यो अबको एक आधी घन्टा एक घन्टाभित्र जम्मै फुल्छ है यिनीहरू। पानी यसरी जम्छ। अस्ति 2 दिन भयो पानी परेको है, यसरी पानी जम्छ। ए फर्सी पनि रोप्नु भएको छ आमाले। यस्तो त यसरी फुल्छ है, पुरै फुल। यो चाहिँ यो अब यो 10 दिनभित्रमा पाक्छ, यो 10, 12, 13 दिनभित्रमा पाक्छ यो। आज बेलुका फुल्ने फुलहरू सबै यो आज बेलुका फुल्ने फुलहरू यस्तो छ। यो जम्मै फुल्छ आज बेलुका एक डेढ अब आधी घन्टा एक घन्टाभित्र जम्मै फुलहरू फुल्छ। यो हिजो फुलेको फुल हो यो। यो चाहिँ हिजो फुलेको, यो फेरि दिउँसो फुल्दैन यिनीहरू सबै बिहान, यो बिहान सरी बेलुका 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 मात्रै फुल्छ यो। त्यस्तो छ, पुरै यस्तो छ। भरे बेलुका अब फुल्छ आधी घन्टा र डेढ। ए यहाँ फुल्न थालिसकेछ। मौरी यसरी आउँछ फुले पछाडि चाहिँ मौरी यस्तो आउँछ कि हेर्नु त मौरी। यो चाहिँ भोलितिर फुल्छ यो। यो चाहिँ हिजो फुलेको हो हैन, हिजो फुलेको, आज दिउँसो यस्तो हुन्छ। यो दिउँसो बिहान फुल्दैन फेरि, यो बेलुका साँझ पख मात्रै फुल्ने हो क्या। यो हिजो बेलुका साँझ फुलेको अनि दिउँसोको घामले यस्तो ओइलिन्छ। यो बेलुका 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 मात्रै फुल्छ, बेलुका फुल्ने फुल हो यो प्रजाति। ड्रागन फ्रुट चाहिँ बेलुका मात्रै फुल्ने रहेछ। अब यिनीहरू फुल्न तयारी छ, तयारी अवस्थामा फुल्नलाई। पुरै बाक्लो फुल, पुरै बाक्लो छ है। यहाँ मौरी आउँदैछ, ओ मौरी। यहाँ मौरी कराउँदैछ गर्दै। फुल्न चाहिँ अझ बेलुका फुल्ने हो यो। फेरि पानी चाहिँ पऱ्यो भने यसको काल हुन्छ। यहाँ दुईवटा फुलेछ, एउटा चाहिँ चुडाइदिनुपर्छ। यिनीहरू चाहिँ हिजो फुलेकोहरू है। अब यो यसमा चाहिँ दाना लाग्छ यो हिजो फुलेकोहरू। अब यिनीहरू हेर्नु त, हेर्दा हेर्दै पुरै यस्तो भइसक्यो। अघि भर्खरसम्म अर्कै खालको थियो, ए पुरै फक्रिन थालिसक्यो यिनीहरू।
यसरी फुल्छ यो। अनि यो फुल्दा चाहिँ तपाईँको यो यसरी फुल्छ हैन। अनि यो चाहिँ यो फर्सी फुल्दाखेरि फर्सीको जुन फुल कस्तो हुन्छ, पुरै छाता जस्तो हुन्न हो। त्यही भएर यहाँ पानी पर्दाखेरि, यहाँ पानी पर्यो भने यहाँ जम्छ, यहाँ जमे पछाडि यो अडिँदैन। पानी पर्यो भने चाहिँ, पानी चाहिँ पर्नु भएन। आज एक रात चाहिँ पानी पर्नु भएन। फुल्ने दिन चाहिँ पानी पर्नु भएन। पानी पर्यो भने चाहिँ कुनै पनि यो फुलहरू अडिँदैन। त्यस्तो छ यसको चाहिँ, मैले जानेको बुझेको चाहिँ यस्तो छ। लट्टेको साग पनि छ यही। कहिले कहीँ मनका कुरा हामीलाई पनि भन न, ढुङ्गा मुढा होइन होला हाम्रो पनि मन, दर्पण छाया फेरि माया गयो जोबना। यो फुल्नुमा पुरै तयारी छ। यो फुल चाहिँ यसरी मल यसरी हाल्नुपर्छ हैन। मल चाहिँ यहाँ वस्तुको मल हाल्दा पनि भयो, बाख्राको, गाई भैँसीको जेको मल हाल्दा पनि हुन्छ, पिना हाल्दा पनि हुन्छ। यो मेरो दाईहरूको गार्डन हो। यो रोपेको चाहिँ कति 6 साल, 5 साल 6 साल भयो होला। मैले पनि सघाइदिएको थिएँ क्या, त्यही भएर मलाई थाहा छ। यो चाहिँ फेरि कस्तो भने यो यिनीहरूभन्दा अगाडि लटको हो क्या। यो लट लट फल्ने हो नि त। अब यो चाहिँ 8-10 दिन पछाडि पाक्छ। यो 8-10 दिनभित्र पाकिहाल्छ। यो लट लट फल्ने हो। अब यो लट पछाडि यो लट, यो पहिलो लट हो यिनीहरू, दोस्रो लट यस्तो छ। वैशाख पहिलो हप्तामा फलेको फ्रुटहरू यिनीहरू चाहिँ वैशाख पहिलो हप्तादेखि भनेपछि अहिले कति भयो, त्यस पछाडिको लटको यिनीहरू हो। त्यस पछाडि यिनीहरू जम्मै त्यस पछाडिको हो। अनि त्यस पछाडिको यिनीहरू हो। यो चाहिँ 2-4 दिन ढिलो तलमाथि हुन्छ। अनि यो चाहिँ भोलितिर फुल्छ है फेरि, त्यति फरक पर्छ। यो एकै रातमा, एकै रातको फरकमा पनि यस्तो हुन्छ, एकै दिनको फरकमा पनि यस्तो हुन्छ। यो चाहिँ भोलि फुल्छ यो। यो चाहिँ फेरि कस्तो हुन्छ भने यो अलिक सानो छ होइन, यो चाहिँ पर्सि हो, पर्सि फुल्छ यिनीहरू। यो चाहिँ भोलि नै फुल्छ। अनि यो चाहिँ अब त अहिले चाहिँ यिनीहरू यो जुन यो ठुल्ठुलो कोपिलो जम्मै आधी घन्टाभित्र जम्मै फुल्छ। यो फुल्न चाहिँ पुरै माउरी आउँछ, कहाँ कहाँको माउरी आउँछ, माउरी पुरै खुदो लिएर जान्छ। यो ड्रागन फ्रुट पनि थुप्रो जातिको हुँदो रहेछ। यो चाहिँ पिङ्क कलरको हो, अब यिनीहरू चाहिँ अब धेरै फ्रुट भएर यो नअडेको है। अब यसको काम छैन, यो चाहिँ झऱ्यो। यहीसँगकोहरू हो यिनीहरू, यहीसँगकोहरू हो, तर यो धेरै भएर झऱ्यो। धेरै भएपछि झर्छ क्या, यस्तो अडिँदैन। यस्तो चाहिँ